घुमिरहन मन पराउने मान्छेको नमस्कार। जाने होइन त आमा यांग्री जाने हो भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। मैले सम्पूर्ण डिटेल राखिदिएको छु, किनभने हामीले यस्ता पनि मान्छे भेट्यौँ जसले चाहिँ अध्ययन नगरी जानुभएको भएर दुःख पनि पाउनुभयो, भने जति मनोरञ्जन पनि लिन पाउनु भएन। त्यही भएर कस्टदेखि लिएर अन्य डिटेल हेर्नको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु।
ल आमा यांग्री ट्रेकको लागि घरैदेखि ट्रेक सुरु भयो, किनकि गाडी आउने ठाउँसम्म पुग्नलाई 30 देखि 40 मिनट लाग्छ। सो म जडीबुटीसम्म हिँडेर जाँदैछु, त्यसपछि जीप चढेर गइन्छ। अब अवस्था हेरी आज हिँड्नुपर्ने पनि हुनसक्छ, नत्र पनि आज नहिँडेर भोलि बिहान मात्रै हिँड्नुपर्ने पनि हुनसक्छ। अब त्यहाँ कस्तो छ मौसम, हिउँ पानी, त्यसको आधारमा हो। अहिलेलाई चाहिँ म अब 30 देखि 40 मिनटको वाकमा छु। ल हामी दुईजना भेट भयौँ।
हाम्रो सुरु भयो।
अब गाडी पर्खिँदैछौँ, गाडी आएपछि ट्याक्कसँगले हाम्रो सुरु हुन्छ।
अब यो चाहिँ साली नदी साँखु हो। यो स्वस्थानी मेलाको बेला परेकोले गर्दा, त्यही पनि शनिबार परेकोले गर्दा यति भिड थियो कि हामीलाई चाहिँ टाढा जाने भनेकोले गर्दा छोडिदिएँ।
जर्सिङ पौवा।
बाटो चाहिँ धेरै जसो राम्रो नै छ, बिचमा अलिकति खराब छ। अहिले हामी मेलम्ची पुग्यौँ। मेलम्चीमा चाहिँ हाम्रो अब लन्च खाने प्रोग्राम छ। यो चाहिँ होटल मेलम्ची इन भन्ने रहेछ। तपाईँहरू आफ्नो हिसाबले जानुभयो बाइकमा अथवा आफ्नो गाडीमा भने पनि यहाँ खान सक्नुहुन्छ। खानेकुरा ठिकै छ। प्याकेजमा चाहिँ धेरै जसो यहीँ नै खुवाउँदो रहेछन्।
ल मेलम्चीमा लन्च खाने ठाउँ। ल हाम्रो भेज खाना मेलम्चीमा हाम्रो लन्च 1 घन्टा ढिलो भयो।
तपाईँहरूको भिडियो मलाई चाहिँ चाहिन्छ भेज।
खानेकुरा मिठो थियो, भेज नन भेज दुवै खुवाउँदो रहेछ। अब हामी खाएर चाहिँ सिधा उकालो लाग्यौँ। अब उकालै भनौँ, अलिकति सामान्य उकालो। अब बाटो साँघुरो भएको भएर चाहिँ हामीले यस्तो अवस्था चाहिँ भेटिरहँदो रहेछौँ। गाडी ब्याक गर्नुपर्ने, त्यो अलिकति टिप्परहरू चाहिँ लोड लिएर हिँड्ने ठाउँ पनि रहेछ। अब म यहाँहरूलाई भन्दै गरौँ, अब जस्तो तिन तरिकाले जान सकिन्छ। एउटा चाहिँ तपाईँ पब्लिक बसमा जान सक्नुहुन्छ जोरपाटीबाट, र अर्को चाहिँ तपाईँ जान सक्ने भनेको मोटरसाइकलमा जान सक्नुहुन्छ। आफ्नो मोटरसाइकलमा तपाईँलाई अफरोड, एक्सट्रिम अफरोड कुदाउन मजा लाग्छ भने जान सक्नुहुन्छ। डबल लोड चाहिँ खासै मैले रिकमेन्ड गर्दिनँ, हुन त डबल लोड टन्नै गइराखेको थिएँ।
आमा यांग्री कताबाट हो? पारीबाट हो? पुलमा उडाउने हो क्या हो नि?
तिमीहरू त कताबाट गएको भन्नु होला तपाईँ त यताबाट जानु त।
ए यो घर पनि गएछ यार पुरै है।
त्यही त भन्दैछु त।
अँ यार।
यो चाहिँ पहिलेको ठुलो मेलम्चीमा आएको बाढीले चाहिँ यसरी घरभन्दा यतापट्टि खोला आइसकेको छ।
के छ यार पहिले भुइँ कडा बगाएको यार।
घरहरू त कति डुबाएको डुबाएको।
धेरै जानुपर्छ भने। ल यो तिम्बु भन्ने गाउँ हो, यहाँबाट यसरी बस जाँदो रहेछ चाबहिल। यहाँ अलिकति चाहिँ पिच गरेको रहेछ, तल बाटो कबाडी भए पनि नुन यसरी राखेको छ। यति गाउँभित्र पिच गरेको। त्यसपछि यतातिर चाहिँ यस्तो ग्यास सिलिन्डर बेच्न राखेको रहेछ।
बाटो चाहिँ अफरोडै हो, तर पनि तार्के घ्याङसम्म चाहिँ यतिको ठिकै ठिकै छ। साँघुरो बाटो छ, मोटरसाइकलमा जानको लागि त अब केही पनि फरक परेन। त्यसपछि यसरी जाँदाखेरि चाहिँ तपाईँ तार्के घ्याङ पुग्नुभन्दा पहिले एउटा सुन्दर गाउँ जस्तो आउँछ। यो हेर्नुभयो भने अब त्यहाँ नाम नदेखे पनि ककनियो भन्ने कुरा त्यहाँ अलिकति हामीले पत्ता लगायौँ, मान्छे कोही पनि नभेटेर। अति नै सुन्दर छ। यहाँ यसो फोटो भिडियो खिच्ने, एकैछिन यसो शरीरलाई रेस्ट गराउन सक्नुहुन्छ। हामी पनि त्यहाँ 10-15 मिनट बसेकै हो।
अब तपाईँ प्याकेजको गाडीमा आउनुभएको छ जिपमा भन्ने उसले आफै रोकिदिइहाल्छ।
ल यो चाहिँ ककनी भन्ने सानो गाउँ रहेछ, अब पोइन्ट जस्तो छ, यही दुई चारवटा घर मात्रै छन्। तर हामीले निकै बेर बस्यौँ, एकजना पनि मान्छे भेटेनौँ केही सोध्नु पऱ्यो यहाँको विषयमा भनेर। अब ककनी पनि त्यहाँ एउटा बोर्ड ककनी भनेर लेखेको देखियो, ककनी कम्युनिटी भवन बिल्डिङ भनेर, त्यसकै आधारमा ककनी भनेको। यहाँ एउटा रुखमा एकदमै राम्रो सेतो फुल फुलेको छ, यो म जुम गरेर देखाउँछु। यो चाहिँ अब यो के फुल हो, यस्तो के रुख हो भनेर बुझ्नु पऱ्यो भनेर पनि खोजेको थियो, तर एकजना पनि मान्छे भेटिएन। अब यहाँबाट हिमालहरू त यिनै हुन् होइन, अब तर यो हिमालहरूमा एक रति हिउँ छैन। अब यो पालिको हिउँको कुरा हामी सबैलाई थाहा छँदैछ। अब आमा यांग्री भनेको चाहिँ यो टुप्पा देखिएको हो, हामी भोलि जाने ठाउँ त्यही नै हो, त्यहाँ पनि हिउँको कुरै भएन अब अहिले।
अब यो चाहिँ हामी तार्के घ्याङ पुग्यौँ। अब तपाईँहरू हामी आएको अघि मैले देखाएको बाटो चाहिँ पब्लिक बसमा आउनुभयो भने चाहिँ त्यो बाटो हुँदैन। तपाईँ मोटरसाइकलमा आउनुभयो अथवा चाहिँ यो भनौँ न प्याकेजको गाडीमा आउनुभयो भने त्यहाँबाट ल्याइदिन्छ। तर जे भयो भने तपाईँ बसमा आउनुभयो भने यहाँ तार्के घ्याङमा बसले उतारिदिन्छ, 12 बजेसम्ममा आइपुग्ला। अनि त्यसपछि चाहिँ तपाईँ त्यहाँबाट हिँडेर बेस क्याम्प भन्ने ठाउँसम्म जानुपर्छ। त्यहाँ रेस्टुरेन्ट होटल छ, रिसोर्ट। अहिले म रिसोर्टको डिटेल तपाईँलाई हालिदिउँला।
यो पद्मसम्भव है, यो पनि टिबेटनबाट चाहिँ प्रेरित। यो अपरमिता बुद्धको एउटा पञ्चबुद्धमा एउटा रूप हो है। यो खटछेरी है, यो एउटै छ यो। त्यसपछि यो खटछेरी भने चारवटा, यो एउटै हो। रिम्पोचे होइन, पद्मसम्भव भन्छ। म पहिला यस्तो बनाउँथेँ नि त। अनि।
यहाँ हाम्रो साथीले चाहिँ त्यो बुद्धको विभिन्न रूप भनौँ न प्रतिमामा देखिएको त्यसको चाहिँ हामीलाई अलिकति ज्ञान दिनुभयो, किनभने उहाँलाई त्यो डिटेल थाहा छ। अझ त उहाँले कतिवटा मिसिङ छ, त्यो पुरा सेट भएन भनेर पनि भन्नुभयो। यो तार्के घ्याङ नै हो, अघि मैले भनिहालेँ। अब तपाईँहरू चाहिँ मैले अघि भने पब्लिक बसमा आउनुभयो भने यहाँबाट थपक्कन उत्रिनुहोस् अनि उत्रेर सुइसुई हिँड्न थाल्नुहोस्। तपाईँहरू यहाँबाट चाहिँ बेस क्याम्प भन्छ, त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ जानलाई चाहिँ तपाईँलाई लगभग भनौँ न 2 घन्टादेखि 2.5 घन्टा लाग्छ। हुन चाहिँ 3 किलोमिटरको छेउछाउ मात्रै हो, तर अब उकालो बाटो भएकोले गर्दाखेरि। र तपाईँहरू मोटरसाइकलमा आउनुभएको छ भने चाहिँ तपाईँ अलिकति अप्ठ्यारोदेखि डराउनुहुन्छ अथवा अफरोडदेखि भने चाहिँ तपाईँले यहीँ तार्के घाममा मोटरसाइकल राखेर अनि त्यसरी हिँडेर जानुभयो हुन्छ। नत्र भने अलिअलि अफरोड रमाइलो पनि लाग्छ, जान सक्नुहुन्छ भने चाहिँ तपाईँ फेरि माथि बेस क्याम्पको रिसोर्टसम्मै मोटरसाइकल लिएर जाने हो। अब फेरि सँगसँगै मैले तिनवटा भनेको थिएँ, प्याकेजमा जानुभयो भने केही पनि समस्या छैन तपाईँले, तर प्याकेजवाला मान्छेलाई तार्के घाममा बास बसाउने होइन, हामीलाई चाहिँ बेस क्याम्पको रिसोर्टमा बास बसाउनुपर्छ भन्नु होला, किनभने त्यहाँ चाहिँ त्यहाँको सुन्दरता नै फरक छ क्या। त्यसले गर्दाखेरि तपाईँले जुन दृश्यहरू हेर्न पाउनुहुन्छ त्यो तार्के घामबाट हेर्न पाउनुहुन्न भन्ने हिसाबले हो। अब तपाईँले तार्के घाङबाट बेस क्याम्प पुग्दा लगभग 600 मिटरको अल्टिच्युड चाहिँ गेन गर्नुपर्छ। एकछिन बसेर हेऱ्यौँ, त्यो माथि टुप्पीमा अलिकति सेतो देखिएको त्यही पिकको गुम्बा हो, हामी भोलि जाने आमा यांग्री पिकको गुम्बा।
एकदमै अप्ठ्यारो छ।
अब यो पुरा यात्राको सबभन्दा अप्ठ्यारो ठाउँ भनेको यति नै हो। यहाँ मोटरसाइकल स्कुटर हुन त स्कुटर पनि गइरहेको थिएँ, अलिकति दुःख गरेर मोटरसाइकल निकाल्नुपर्छ। त्यो फोर will drive पनि हामी उत्रेर मात्रै तान्यो होइन, यति नै हो। अरू ठाउँमा त फोर will ड्राइभ गाडीलाई केही प्रब्लम पनि छैन, मोटरसाइकललाई पनि मैले चाहिँ खासै प्रब्लम चाहिँ देखिनँ।
ल हाम्रो टिम, अब यो बाटो यस्तो हालत रहेछ
अब धेरै गइरहेको
अनि यहाँ त होइन, उहाँहरू त हिँडेकै मान्छे हो।
यो सही छ बाटो, अहिले उहाँ जाँदै हुनुहुन्छ नि, उहाँ आउँदै हुनुहुन्छ नि, यो बाटो सही छ है, किनकि यहाँ पनि सजिलो छ नि त। अब यति अप्ठ्यारो भएपछि तपाईँ सुइँ मोटरसाइकल अथवा तपाईँको फोर will drive गाडी जे छ, तपाईँ यो चाहिँ बेस क्याम्प भनेको यही नै हो। अनि यहाँ बेस क्याम्पमा पनि एक दुईवटा बस्ने टेन्टहरू सानोतिनो होटल तपाईँले देख्नुहुन्छ, तर तपाईँलाई म यहाँ बस्न रिकमेन्ड गर्दिनँ। योभन्दा यसो त्यो राइट साइडमा तलतिर झर्नुपर्छ 100 मिटर, त्यो चोमाङथाङ भन्ने रिसोर्ट छ, त्यहाँ बोर्ड पनि राखेको छ, त्यसमा बुक गरेर जानुपर्छ। तपाईँलाई बुक गर्ने डिटेल चाहियो भने कमेन्ट गर्नु होला, म फोन नम्बरसहित राखिदिउँला। अब हामी हाम्रो रिसोर्टमा पुग्यौँ, किनभने त्यो प्याकेजवाला बुक गरेको थियो, सिधै लगिदियो, एकदमै राम्रो छ। तपाईँहरूले चाहिँ जाँदाखेरि बुक गरेर मात्रै जानु होला। अब यहाँ चाहिँ तपाईँलाई मैले अलिकति रिसोर्टको एरिया देखाएँ। बुक गर्दाखेरि चाहिँ अब कस्तोमा बस्ने तपाईँहरूले भन्नुहोला, तिनवटा चारवटा भेराइटीको छ भन्नुहुन्थ्यो।
र सकेसम्म तपाईँहरू चाहिँ हिउँ परेको थाहा पाउनुभयो भने हिउँ परेको थाहा पाएको भोलिपल्ट आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ, तपाईँलाई रमाइलो। तर त्यो गर्दा चाहिँ तपाईँ फेरि कि 12 किलोमिटर हिँड्नुपर्ने हुनसक्छ। तलबाट मोटरसाइकल गाडीहरू आउँदैन, तार्के घ्याङबाट हिँड्नुपर्छ। माथि देखेको चाहिँ त्यही नै हो पिक।
हाम्रो टेन्ट एरिया हो यो। अब हामी हेर्दैछौँ यहाँ चाहिँ अब टेन्ट यस्तो व्यवस्था छ।
टेन्ट एरिया हो।
अब हामी हेर्छौँ। ल हामी हाम्रो ग्रुपको तिनवटा टेन्ट यस्तो छ है। ल टेन्टमा बस्नु ल है त। दुईजनाको टेन्ट आज उहाँहरूको यहाँ दुईजनाको बास छ, हाम्रो तिनजना भाइ बहिनीहरूको बास यहाँ छ। यस, अब मजा आयो। लाइफमा फर्स्ट टाइम टेन्टमा बसिँदैछ। बसेको थियो पहिले? बसेको थिएँ First time.
हाम्रो पनि फर्स्ट टाइम हो।
Okay ल हामी फर्स्ट टाइम टेन्टको चाहिँ आज मजा लिँदैछौँ। अब भोलि बिहान कस्तो हुन्छ थाहा हुन्छ, मजा लिन्छौँ कि के स्ट्रेस फिल हुन्छ हेरौँला। अब यहाँ हाम्रो टेन्टबाट यस्तो हिमाल देखिन्छ चट्टसँगले। अब भित्र पस्दै ल। अब म चाहिँ यहाँ यो ढोका खोल्ने चाहिँ यस्तो तरिका हो। मैले अब टेन्टको ढोका खोलेँ र चट्ट भित्र पसेँ है त।
उहाँ सरले नि भ्लग च्यानल खोल्नु भएको है।
ल यहाँ चाहिँ अब हाम्रो टेन्ट यस्तो छ। ल उहाँ भाइले चाहिँ उहाँले पनि बनाउँदै हुनुहुन्छ भिडियो। अब हामी ल उहाँ सुत्नुभयो ढले म त ढले ढले भनेर होइन। अब यता छ यस्तो, यहाँ हाम्रो झ्याल पनि रहेछ तर झ्याल खोल्नु पर्दैन। त्यहाँ बत्ती रहेछ, त्यहाँ चार्ज गर्ने पोइन्ट पनि छ भनेर देखाएको थियो। अब हेरौँला। ल हामी यहाँ ड्याङ्ग सुत्छौँ आज राति।
चार्जिङ पोइन्ट कहाँ रहेछ यहाँ?
अब झोला राख्यौँ। तपाईँलाई म चाहिँ रिसोर्टबाट देखिने वरिपरिको दृश्य देखाउँछु। माथि पिकमा देख्यो आमा यांग्री पिक, हामी भोलि जाने त्यही नै भइहाल्यो। हाम्रो रिसोर्टको मुख्य डाइनिङ हल भएको बिल्डिङ त्यो हो। अब अरू टेन्टहरू त छरेर रहेका छन्। अब हामी देख्न सक्छौँ वरिपरि नै हिमाल। अलिकति अब यो साल चाहिँ हिउँ कम छ, यहाँलाई थाहा छँदैछ।
अब हामी चाहिँ हाम्रो टेन्टमा सामान राखेर अब फेरि यता डाँडातिर सनसेट हेर्नको लागि जाँदैछौँ। हाम्रो 9 जनाको टिम यहाँ अगाडि छ। सो हामी दुईजना चाहिँ, एकजना DJI Osmo Pocket 3, एकजना Insta 360 लिएर चाहिँ हिँड्दैछौँ। यसरी भेट भएको, आजै भेट भएको हुन चाहिँ उहाँ अघि अघि हुनुहुन्छ, पछि पछि यो जङ्गल रुख, लेकाली रुख यस्तै नै हुन्छ। यो चाहिँ गुराँस हो खासमा भन्ने पनि माथि देखिएको चाहिँ। जाँदैछौँ बिस्तारै।
अब हामी बेस क्याम्पको डाँडामा आइपुग्यौँ। त्यही अघि मैले देखाएकै ठाउँ 100 मिटर रिसोर्टबाट। त्यहाँ चाहिँ अब सनसेट हुँदैछ। अब सनसेट चाहिँ एकदम छिटै हेर्दा हेर्दै स्वाट्टै हुँदो रहेछ। त्यसपछि त्यो सनसेट भइसकेपछि उताबाट लाइट परेर त्यो हिमालहरू अलिअलि हिउँ भएको ठाउँ चाहिँ त्यस्तो राम्रो देखिँदो रहेछ। यसपछि हाम्रो क्याम्प फायर सुरु भयो। खाना चाहिँ डिनर अलिकति ढिलो 8:30 दिनुहुँदो रहेछ। अब म चाहिँ घरमा छिटो खाने भएकोले गर्दा, म जस्तै अरू केही केही भएकोले गर्दा ढिलो भयो भनेर कमेन्ट चाहिँ गर्नुभयो। तर अब त्यहाँ चाहिँ अलिक ढिलो पनि गेस्टहरू आइपुग्ने भएर त्यस्तो गरेको रहेछ। अब जाडो चाहिँ एकदम एक्सट्रिम। त्यहाँ चाहिँ अब बेलुका हामी त्यहाँ भएको बेलामा पनि अब ठिकै जिरोकै छेउछाउै तापक्रम थियो होला। अनि राति 12-1 बजी त मैले खासमा गुगलमा हेरेर गएको थिएँ, -4 डिग्री हुने नै त्यहाँ फोरकास्ट देखाएको थियो। हामी डाइनिङ हलमा गएर खानासाना खायौँ। त्यही 8:30 नै भएको थियो। डाइनिङ हल अति नै सुन्दर छ।
15।
हाम्रो ग्रुपको चाहिँ सबैजना नाचेको भएर मलाई क्यामेरा समाउँदै भिडियो पनि आउने गरी नाच्न चाहिँ एकदमै गाह्रो भयो।
ढली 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 म त ढली ढली।
अनि हामी चाहिँ अब लगभग 10 बजेको थियो, सुत्न गयौँ।
ल अहिले ठ्याक्कै 3 बजेर 33 मिनट गयो। अब हामी टक्क हिँड्नको लागि तयारी भएर निक्ल्यौँ, टेन्टबाट निक्ल्यौँ। यहाँ हिजो बेलुकादेखि बालेको आगो अहिलेसम्म निभेको छैन रहेछ। तापक्रम चाहिँ माइनसमै छ यहाँ। सबैजना उठेर अब यताउति तयारी गरेको अवस्था हो। हिजोको आगो बलिरहेछ। अन्त मौसम एकदमै क्लिन छ। ल हामी यहाँ ल यो ल आयो।
Okay, welcome to our morning vlog. So we are heading to our final destination.
ल 3:45 बजे हामी टक्क हिँड्दैछौँ। ल हाम्रो टिम यसरी झ्यामझ्याम हिँड्दैछ। लाइट बालिएको छ कतै कतै के छ, कहाँ बाघ भालु आउँछ यहाँ। ल बत्ती मात्रै आउँछ। ल जो टिक्का बत्ती देखिएको छ त्यो चाहिँ हामी पुग्ने ठाउँ पोइन्ट हो। यो ठ्याक्क बत्ती देखिएको यो बत्ती हो। अहिले हामी चाहिँ यहाँ
इन्डियामा त त्यो थाकेयाङबाट पनि मान्छेहरू चाहिँ
अब हामी अहिले चाहिँ यहाँ बेस क्याम्प भन्ने ठाउँमा छौँ। जो तार्के घ्याङमा बस्नुभएको थियो उहाँहरू चाहिँ यसरी गाडीमा आउँदै हुनुहुन्छ। हामी चाहिँ यहीँ बेस क्याम्पमै बसेको भएर जुरुक्क उठेर हामी हिँड्यौँ। अब मान्छेहरू अघि धेरै मान्छे त अघि गइसक्नुभयो, यो अलिक पछाडिको लट हो। हामी चाहिँ अलिक पछाडिकै लटमा छौँ। हाम्रो ग्रुप यसरी अगाडि।
मेरो हेडल्याम्पले गर्दा चाहिँ अलिकति डिस्टर्ब भयो जस्तो रहेछ भिडियोमा।
चिसो चाहिँ अब माइनसमै छ तापक्रम, त्यसले गर्दा चिसो चाहिँ टन्न नै छ। हामी हिँडेको ठ्याक्कै 45 मिनट भयो। बाटो चाहिँ एकदमै उकालो र अप्ठ्यारो यस्तो छ। ढुङ्गामा हेरेर हिँड्नुपर्छ, नत्र भने लडिन्छ, त्यस्तो छ।
तपाईँहरूले त्यो राति हिँड्नुपर्ने 3 बजे उठेर भएकोले गर्दा हेडल्याम्प अनिवार्य लानु होला। टर्च अथवा मोबाइलको भर नपर्नुहोस्, किनभने त्यो हात बिजी हुन्छ, लड्न सकिन्छ।
तल्लो सूर्योदय हेर्ने ठाउँ भनौँ न, अब यो यहाँबाट पनि हेर्न मिल्दो रहेछ। अब माथि जान सकिएन भने यहीँ बस्ने रहेछ। अब तर यहाँबाट माथि जान अझै 45 मिनट्स लाग्ने जस्तो देखियो।
अब म चाहिँ पिकमा पुगेँ, एकदमै चिसो। म एकजना भाइ मभन्दा 10 मिनट अघि आउनुभएको थियो, अरू हाम्रो टिमका मान्छेहरू आउनुभएको छैन, अलिकति गाह्रै छ।
अब हावा चाहिँ नदिएको 10 मिनट हावा चाहिँ
अति नै हावा चलेको हेर्नुहोस्, बिहान यस्तो हावा चलेपछि के हुन्छ, सूर्योदय हुन अझै आधा घन्टा बाँकी छ,
राम्रो छ।
एकदमै you can see होइन।
यस्तो हावा छ। लुगा चाहिँ अब जस्तो मैले ग्लोभ लगाएको थिएँ, लुगा 3 पत्र लगाएको थिएँ, तैपनि जाडो त यति भयो कि हात त कटक्कै। त्यसले गर्दा तपाईँहरूले डाउन ज्याकेट, राम्रो ग्लोभ र 2-3 पत्र लुगाको चाहिँ व्यवस्था गरेर जानुपर्छ माथिको लागि। तल हिँड्दा चाहिँ अलिक कमै जाडो हुन्छ होइन। अब यो चाहिँ मैले सूर्योदय हुनुभन्दा अगाडि तर अलिकति उज्यालो भएपछि वरिपरि चाहिँ मैले 360 डिग्री भ्यूको हिसाबले चाहिँ भिडियो खिचेको। तपाईँले हिमालको पुरै रेन्ज देख्न सक्नुहुन्छ। त्यहाँ हामी उभिएको भन्दा हिमाल लगभग बराबर जस्तो हाइटमा देखिन्छ। अब यो चाहिँ हिउँ योपालि थोरै पर त्यस्तो भएको। अब जाने बेला कहिले सही भन्दा चाहिँ म तपाईँलाई भनिदिइहाल्छु। जब हिउँ परेको कुरा सुन्छौँ नि हामीले यहाँ, ल हिउँ पऱ्यो अरे डाँडा काँडा भनेर देख्छौँ, त्यसको भोलिपल्ट तपाईँहरू आमा यांग्री जानुभयो भने सुपर लक्की हुनुहुन्छ, तपाईँले हिउँ मजाले हेर्नुहुन्छ। तपाईँले त्यो भिडियोमा जसले लन्छन् भनौँ न ट्राभल एजेन्सीहरूले हिउँ देखाएको हुन्छ, त्यो हिउँको एक रति पनि छैन अहिले, त्यो डाँडातिर गएकोलाई मात्रै हुने हो। जुन रातो एरिया त्यहाँ हामी देख्छौँ पर, त्यहाँबाट चाहिँ अब सूर्य झुल्किने उदाउने हो। हामीले चाहिँ अब क्यामेराहरू स्ट्यान्डमा लाएर रेडी पऱ्यौँ। अब बिस्तारै सूर्योदय हुँदैछ। मैले चाहिँ हाइपर ल्याप्समा सेट गरेको थिएँ, किनभने 1 घन्टा जति पर्खिनु पऱ्यो, अब त्यो त्यति त अररिन सक्छ। तपाईँले ट्राइपड अनिवार्य लिएर जानु होला। अनि त्यहाँ गएर चाहिँ हामीले पनि पहिले थाहा नपाएर मिस्टेक गऱ्यौँ। त्यो मन्दिर गुम्बाको बाहिरको आँगन जस्तोमा चाहिँ सबजना क्यामेरा अड्याउन खोजेर त्यो ठाउँ पनि छैन, भिड पुरा झगडै फाइट पर्ला जस्तो भएको थियो। भरे त्योभन्दा उत्तरपट्टि चौर रहेछ, त्यहाँ चाहिँ तपाईँ आफ्नो ट्राइपडहरू उभ्याउनु भयो भने मजाले खिच्न मिल्छ, केही भिडभाड झगडा पनि पर्दैन। त्यसपछि हामीले सूर्योदय सकिएपछि अलिकति सूर्योदय अलि माथि आएपछि सूर्य भनौँ न, अनि तातो पनि भयो, त्यसले गर्दा अलि हामी खुलेर अनि भिडियोहरू बनाउन थाल्यौँ, कुरा गर्न थाल्यौँ, नत्र भने त जाडोले बोली पनि बन्द भएको थियो। अब विचार गर्न सक्नुहुन्छ त्यो 3200को जहाँ हाम्रो रिसोर्ट थियो त्यहाँ नै माइनसमा थियो तापक्रम, भनेपछि यहाँ त्यहाँभन्दा 600 माथि हाइटमा आउँदाखेरि यहाँ कति चिसो होला, कति तापक्रम थियो होला, नाप्न त नापिएन, यसै यहाँहरूले अन्दाज लगाउन सक्नुहुन्छ कति चिसो होला भनेर।
ल सर, एउटा तस्बिर खिचौँ त।
लु त तस्बिर, यहाँ म तस्बिरकै लागि आएको,
हजुरको मोबाइल साह्रै राम्रो कलर फोटो निकाल्छ।
तस्बिर निकाल्नुपर्छ।
त्यसपछि हामीले ग्रुप फोटो खिच्यौँ, थुप्रै इन्डिभिजुअल फोटोहरू, भिडियो त कति खिच्यो खिच्यो, मलाई लाग्छ हामी 1 घन्टा जति त्यहाँ बस्यौँ। भर्खर सूर्य त्यति माथि देखिएको छ, तैपनि हाम्रो त्यहाँ बस्ने रहर चाहिँ पुगेको थिएन। अब धेरै ढिलो गर्दाखेरि पनि अब हेर्ने कुरा यति नै हो भन्ने कुरा चाहिँ हामीले महसुस गरेर अब बिस्तारै फर्किने क्रममा छौँ। तपाईँहरूलाई मैले ट्राइपडको सल्लाह दिइहालेँ, तपाईँले त्यो स्टिक भनौँ न, त्यो ट्रेक पोल चाहिँ नल्याए पनि हुन्छ, तपाईँको हात अल्झाउँछ अथवा अप्ठ्यारो लाग्छ भने एउटा ल्याउन सक्नुहुन्छ।
ल आमायाङ्ग्रीको पिकमा आएर भिडियो फोटो खिच्यो, अति नै रमाइलो गरेर अब हामी क्लोज गर्दैछौँ। र अब ओह्रालो उत्रिएर गटङ टङ टङ टङ। हावा चाहिँ यस्तो चल्छ यहाँ, हावाको लिमिटेसन छैन। अब हामी बाई बाई भन्दैछौँ, तैपनि लास्टमा मैले यो हावा चाहिँ कति चल्दैछ भनेर देखाउनु पनि खिचेको हो। ल यताबाट हामीले मन्दिर चाहिँ यसरी देख्न सक्छौँ, अति नै सुन्दर। ल बाई बाई आमा यांग्री पिक, ल बाई बाई। ल यहाँबाट चाहिँ तिनवटा पोइन्ट देखिन्छ। यो देखिएको यो लेफ्ट साइडको हामी बसेको रिसोर्ट हो, यो बेस क्याम्प मेन गेट हो। यतातिर तल चाहिँ यो तार्के घ्याङ हो, जहाँ चाहिँ धेरैजसो गाडीहरू होटलहरू बस्छ र बसहरू पनि आउँछ। उँभो जान सकियो भने अर्को 30 to 35 minutes हिँड्नुपर्छ।
त्यो चाहिँ हाम्रो क्याम्प, हाम्रो यहाँ
त्यो भनेको चाहिँ यो टुप्पीको हो।
हेर्नु न है सर, भ्लगमा आउँछ।
सो जान नसक्नेहरू चाहिँ यहीँबाट हेर्ने पनि चलन रहेछ। सनराइज यताबाट भएको थियो, सो यसलाई तल्लो सनराइज स्पट भन्दो रहेछ होइन। यताबाट आयो, यो उत्रिँदाखेरिको दृश्य हो, एकदमै राम्रो देखिन्छ।
होइन
फर्किँदाखेरि हामीले उहाँ रमाइलो बुवा आमा भेट्यौँ। बुवाले हार्मोनियम, माउथ हार्मोनियम बजाएर सुनाउनु भयो। उहाँहरू चाहिँ उँभो जाँदै हुनुहुन्छ भर्खर। उहाँहरू एकदमै ट्रेक गर्नु हुँदो रहेछ, सोलोमा घर रहेछ, उहाँको होमस्टे पनि छ अरे। खुब रमाइलो भयो, लामो कुरा गऱ्यौँ।
बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै अप्ठ्यारो। त्यसले गर्दा उकालो ओह्रालो ढुङ्गा यस्तोबाट चाहिँ अलिकति डराउने मान्छेहरूलाई चाहिँ यहाँ आउनलाई चाहिँ धेरै नै गाह्रो रहेछ होइन। त्यसले गर्दाखेरि यस्तो छ। बिहान अब जाँदाखेरि अँध्यारो थियो, अँध्यारोमा यो खिचेर चाहिँ निकाल्न सकिने थिएन र मैले खिचिनँ। अब अहिले देखाएको एकदमै ढुङ्गामा ड्याम ड्याम उत्रिनुपर्छ, त्यसले गर्दाखेरि अलिकति एकदमै विचार गर्नुपर्ने रहेछ। बाटो अप्ठ्यारो छ। बिहान जाँदाखेरि मैले 2.25 घन्टा लगाएँ, छिट्टो पुग्ने साथीहरू 2 घन्टामा पुगे र अलिकति ढिलो, सबभन्दा ढिलो मैले भेटेको चाहिँ 3.5 घन्टा लगाएर पुगे घाम झुल्किँदाखेरि। र ओह्रालो आउँदाखेरि पनि एकदमै खुट्टाको ब्यालेन्स गरेर हिँड्नु भएन भने लडिने बाटो मैले देखाइहालेँ। यो एभरेस्ट बेस क्याम्प भन्दा यो अप्ठ्यारो, किन भन्दाखेरि एभरेस्ट बेस क्याम्पमा बाटो सजिलो छ एक, अनि हामीलाई चाहिँ 500को अल्टिच्युड गेन गर्नलाई 5-6 घन्टा अथवा 8 घन्टाको समय हुन्छ, बिस्तारै हिँडिन्छ। तर यहाँ चाहिँ हामीले 600 मिटरको हाइट गेन गर्नको लागि हामीलाई त्यही 2 घन्टादेखि 3 घन्टा समयमा हामीले दौडिनु पर्ने भएकोले गर्दाखेरि उकालो आउँदाखेरि पनि एकदमै धेरै मान्छेलाई गाह्रो हुँदो रहेछ। सास फेर्न गाह्रो भयो भनेर मान्छेहरू बस्दै बस्दै बल्ल बल्ल पुगेको अवस्था पनि रहेछ। अनि कोही कोही चाहिँ त्यो तल्लो सनराइज स्पट भन्दा रहेछन्, त्यहाँ बनाइदिएको रहेछ ठुलो ठाउँ, मैले अघि भिडियोमा देखाएको छु। त्यहीँ बसेर अनि त्यहीँबाट सनराइज हेरेर फर्किने पनि गर्दा रहेछन्। अब माथि जाने चाहिँ एउटा अग्लोमा जाने भन्ने टार्गेट भयो भने अर्को चाहिँ
अब त्यो चाहिँ अर्को चाहिँ गुम्बा दर्शन भने हो। अब हामी कुरा गरौँ हामीले कति हिँड्नुपर्छ भनेर। त्यो हामी जहाँ रिसोर्टमा बसेको छौँ त्यहाँबाट चाहिँ छिटो हिँड्नेलाई 2 घन्टा र 3.5 घन्टासम्म लगाएको देखियो। एभरेजमा हामी 2.5 घन्टा लाग्छ भन्न सक्दो रहेछौँ। 600 मिटरभन्दा अलिकति माथिको अल्टिच्युड गेन गर्नुपर्ने रहेछ र लगभग 3 किलोमिटरको यात्रा। त्यसले गर्दाखेरि मान्छेलाई लेक लाग्ने, कसैलाई भमिट आएको, टाउको दुखेको पनि हामीले थाहा पायौँ।
यो चाहिँ हाम्रो ट्रेक प्रवेशको गेट हो भनौँ न, बेस क्याम्पबाट। अब तार्के घ्याङ बस्नेहरूले चाहिँ यदि हिँडेरै आउने हो भने चाहिँ अब सनराइज हेर्न सक्दैनन्। अब यहाँ बस्नेहरूले चाहिँ सनराइज हेर्न सक्छन्। अहिले अब मैले केही ग्रुपहरू भेटेँ, उनीहरू चाहिँ तार्के घ्याङ बसेर त्यहाँबाट बिहान हिँडेको रहेछन्। अब उनीहरू त माथि पिक पुग्दा त 10:30 जति बज्छ, अनि फर्केर फेरि तार्के घ्याङ आएर भोलि बस चढ्ने हुन्। सो बसमा आउनेको चाहिँ त्यस्तो हुनसक्छ। ल, ब्रेकफास्ट एट आमा यांग्री बेस क्याम्प, मधेस स्टलको छ। ल यता पनि खिच्नु त। ल यता हाम्रो होल टिम खाँदै गरेको। वा ल गजब। ल
तपाईँलाई यो मोटरसाइकल स्कुटर देखाएको चाहिँ मोटरसाइकलहरू आउन सकिन्छ भनेर हो। हाम्रै चिनेको साथीहरू श्रीमान श्रीमती डबल लोडै आउनुभएको थियो, उमेरकै मान्छे। अनि एकजना भाइले चाहिँ अप्रिला भन्ने स्कुटर ल्याउनु भएको थियो, सजिलै ल्याएँ भन्नुभयो, तर सिङ्गल।
ल हामी अब फर्किनलाई रिसोर्टबाट ट्याक्क हाम्रो गाडी चढ्दैछौँ। सबजना चाहिँ हँसिलो खुसिलो सफल भइयो भनेर है त, सबजना होइन त, रमाइलो भयो। ओ।
हाम्रो होल टिम यही हो। हिजोको अप्ठ्यारो बाटो आज अलि सुक्खा देखियो बिहान। अब मैले भनिहालेँ तार्के घ्याङमा नबसेको राम्रो, सजिलो हुन्छ। र तपाईँले चाहिँ माथिको रिसोर्टमा बस्नलाई चाहिँ पहिले फोन गरेर बुक गर्नुहोला, एकदमै प्याक हुन्छ। अनि सकेसम्म शुक्रबारलाई अभोइड गर्नुहोला, शुक्रबार सबभन्दा भिड हुँदो रहेछ। शनिबार जानुहोला अथवा अरू बिचमा जानुभयो भने पनि झन् राम्रो भइहाल्यो। अब हामी फर्केर आउँदा पनि तार्के घ्याङको यो सुन्दर ठाउँमा फेरि अलिकति भिडियो फोटोहरू खिचिहालियो। त्यसपछि मेलम्चीमा आएपछि अब यस्तो सङ्लो पानी देखेपछि एकछिन गाडी रोकेर नुहाउने, मुख धुने, हात धुने, पानी पिउने, फोटो भिडियो खिच्नेहरू काम पनि गरियो।
कति।
अहिले मैले कस्टको टेबल राखिदिएको छु, तपाईँहरूले यो कस्ट र लाग्ने समयलाई विचार गरेर डिसिजन लिन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।